कहिले समतल सागर भई रहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
धेरै भयो मनैदेखि हाँसेको छैन भन्देऊ, धेरै भयो मनैदेखि हाँसेको छैन भन्देऊ, जिउँदो देखिनु एउटा कुरा बाँचेको छैन भन्देऊ। धेरै भयो मनैदेखि हाँसेको छैन भन्देऊ, जिउँदो देखिनु एउटा कुरा बाँचेको छैन भन्देऊ, सम्झिरहने एउटा बानी लागिहाल्यो जिन्दगीमा, सम्झिरहने एउटा बानी लागिहाल्यो जिन्दगीमा। धेरै भयो मनैदेखि हाँसेको छैन भन्देऊ, जिउँदो देखिनु एउटा कुरा बाँचेको छैन भन्देऊ, सम्झिरहने एउटा बानी लागिहाल्यो जिन्दगीमा, र त मुटुमा कसैलाई राखेको छैन भन्देऊ। धेरै पछि हिजो राति सपनामा देखे तिमीलाई। तिम्रो लेडिज साइकल मैले चलाएको थिएँ, उही पिङ्क कलरको साइकल। तिमी पछाडि बसेकी थियौ, पहिले झैँ दुवै खुट्टा एकैतिर झारेर, कलेजकै ड्रेस, घिउ कलरको सर्ट र आकाशे कलरको पाइन्ट, अनि एक हातमा सानो रुमाल च्यापिरहने तिम्रो उही पुरानो बानी, अनि बेला बेलामा पछाडिबाट मलाई ढाडमा मुड्कीले हान्ने बानी पनि उस्तै। अरू साथीहरू हामीभन्दा केही अघि साइकलमै थिए। मैले गफ गर्दै साइकल चलाएकोले पनि हामी पछि परेका थियौं। सायद हामी उनीहरूभन्दा पछि नै हिँड्न चाहन्थ्यौं पनि। तिमी अलिकति चल्यौ पछाडि। साइकल बाटोको सानो खाल्डोमा परेर रन्थनिँदै अघि बढ्यो। म त खाल्डो देखेर सिटबाट हल्का उठेँ, खासै दुखाएन। तर साइकल केही उफ्रिँदा तिमीलाई दुखाएछ। मुड्कीले मेरो ढाडमा भक्क हान्यौ। आँखा हेरेर चलाउन आउँदैन, अलि झोक्किएर भन्यौ। म हाँसिदिएँ, झनै रिसायो। सायद अलि बेसरी नै दुखेको थियो क्यारे। अझ हाँस्या छ भन्दै अर्को मुड्की नि ठोक्यौ। अनि आफै चलेर त हो नि, मैले भने। अलिकति चल्दा पनि ह्यान्डल कभर गर्न सक्दैन, रिसाएरै बोल्यौ। कभर नगरेको भए त अहिले क्यारिजमा होइन भुइँमा पछारेको हुन्थ्यौ तिमी, जिस्काए गरी भनिदिए। केही बोलिनौ। प्राय असाध्यै रिसाउँदा यस्तो गर्थ्यौ तिमी, बोल्दै नबोल्ने। सपनामा देखेको यति मात्रै हो, तर यति कुराले धेरै धेरै कुराहरू खेलिरहेको छ मनमा। खैकुन्नी यो सपना भन्ने कुराले के अर्थ बोकेको हुन्छ? वर्षौं अघि छुट्टिएकी तिमी अझै पनि बेला बेला सपनामा देखिरहन्छौ। देखिन्छौ पनि यसरी कि हुबहु पहिलेकै तिमी, हुबहु पहिलेकै म। हामीले लगाएको लुगा, हामीले चढ्ने गरेको साइकल, हामीले गर्ने गरेको झगडा सबै बिल्कुल उस्तै। तिमीले अरूसँगैको जीवन सुरु गरेको वर्षौं भइसक्यो। मैले एक्लै एक्लै हिँड्न थालेको पनि वर्षौं भइसक्यो। फेरि पनि बेला बेलामा किन देखिन्छौ तिमी सपनामा? अह, मैले फिटिक्कै बुझ्न सकेको छैन। सुनेथिएँ जे सोचेर निदाइयो त्यही कुरा सपनामा देखिन्छ, तर म कसम खाएर भन्छु मैले तिमीलाई सोचेर निदाएको बिल्कुल थिइनँ। यो पटक मात्र होइन, यसभन्दा अघि पनि धेरै पटक मैले तिमीलाई नसोचेको रात सपनामा देखिएकी छेउ तिमी। जे सोचिछौ पूरा होस्, अरू के भनम, तिम्रो जीवन फलोस् फुलोस्, अरू के भनम। जे सोचिछौ पूरा होस्, अरू के भनम, तिम्रो जीवन फलोस् फुलोस्, अरू के भनम। माया गर्ने श्रीमान होउन् खुसी दिने नानी बाबु, माया गर्ने श्रीमान होउन् खुसी दिने नानी बाबु।
जे सोचिछौ पुरा होस्, अरू के भनौँ। तिम्रो जीवन फलोस् फुलोस्, अरू के भनौँ। माया गर्ने श्रीमान हुन्, खुसी दिने नानी बाबु, हाँसी खुसी जीवन बितोस्, अरू के भनौँ। छुटेको वर्षौं भइसक्दा पनि अझै सपनामा तिमीलाई देख्न नछोडेपछि यस्तो लाग्यो तिमी मेरो लागि सपना नै भइदियौ जिन्दगीभर। जो सपना भइदियो उही त आउने होला नि सपनामा। मान्छेको मनमा गहिरो गरी गढेर बसेको कुराहरू अनि असाध्यै लगाव राख्दा राख्दै पनि अधुरै रहेको कुराहरू सपना बनेर बाहिर निस्किन्छन् रे भन्ने सुनेथे, त्यस्तै त होला। तिमीलाई सपनामा देखेको रात बिहान बिउजिएपछि पुराना स्मृतिहरूको भिड मेरो मस्तिष्कमा खलबली मचाउन आउँछ। एउटा प्रश्न पनि उब्जिन्छ मनमा, तिमीले चाहिँ सपनामा देख्छौ कि देख्दिनौ होली मलाई? देख्ने भए त्यो रात उघ्रिएपछिको बिहान कस्तो कुरा खेल्छ होला तिम्रो मनमा? मलाई याद छ, छुट्टिँदा छुट्टिँदै आवेशमा नाना थरी गाली गलौज गरेथे मैले तिमीलाई। मन अझै दुखेको होला तिम्रो, तर तिमीले हिँड्दा हिँड्दैको बाटो मोडेर गइदिनु मेरो लागि पनि चान्चुने पीडा थिएन। दुखेसो सधैँ सधैँलाई बसेको छ मनमा, तर तिमीलाई सपनामा देखेपछि कसो कसो भावुकताको गहिरो दह भरिएर आउँछ म भित्र। सबै भुलेर प्रेम भाव मात्रै राखिरहँ तिमीप्रति भन्छ मन। तिमीले पनि कुनै रात सपनामा देखेकी भए मलाई यस्तै प्रेम भाव आयो होला त तिम्रो मनमा पनि? यो त्यो प्रश्न हो जसको जवाफ थाहा पाउनु र नपाउनुले केही फरक पर्दैन जिन्दगीमा। फेरि पनि केही कुराहरू यस्तै नै हुन्छन्, अर्थै नरहे पनि थाहा पाउन भने मन लाग्ने। जस्तै सानोमा मामा घरबाट फर्किएपछि पल्लो घरको बाजे सोधिहाल्थे, के के खाइस् त जेठा मामा घरमा? यो प्रश्नको जवाफ थाहा पाएर पनि उनलाई केही फरक पर्ने थिएन, तैपनि सोधिहाल्थे। केही प्रश्नहरू यस्तै हुन्छ जिन्दगीमा। म कहीँ पुग्नका लागि लगातार हिँडिरहेको छु। कहीँ पुग्ने भोकले यसरी हिँडिरहँदा तिमीले जस्तै परिवार बसाउनतिर ध्यान दिएको छैन मैले, किनकि म यो यात्रामा कति पनि बिथोलिन चाहन्न, कति पनि अल्झिन चाहन्न। तर सपनाले बिथोलेर थला पारिदिएको बिहान भने खुब सोचिबस्छु तिमीलाई। एक फेर भेट्न पाए नि हुने भन्ने जस्तो पनि लाग्छ कता कता। फेरि सोध्छु, धत कहाँ अहिले नै भेट्नु, तिमीले योग्य नठानेर छोडिदिएको मान्छे पो हुँ त म त। अझै धेरै अगाडि पुग्नु छ जिन्दगीमा, यति अगाडि पुग्नु छ कि त्यति बेला तिम्रो अघिल्तिर उभिएर आफू योग्य भएको महसुस गर्न सकौँ। हिँड्दा हिँड्दा मनको मान्छे छुट्यो कति बेला, हिँड्दा हिँड्दै मनको मान्छे छुट्यो कति बेला, सधैँ सँगै हुने बाचा टुट्यो कति बेला। हिँड्दा हिँड्दै मनको मान्छे छुट्यो कति बेला, सधैँ सँगै हुने बाचा टुट्यो कति बेला। म त तिमीलाई निधारैमा लेखी ल्याछु भन्थे, म त तिमीलाई निधारैमा लेखी ल्याछु भन्थे, म त तिमीलाई निधारैमा लेखी ल्याछु भन्थे। हिँड्दा हिँड्दै मनको मान्छे छुट्यो कति बेला, सधैँ सँगै हुने बाचा टुट्यो कति बेला। म त तिमीलाई निधारैमा लेखी ल्याछु भन्थे, भाग्य भन्नु के रहेछ र फुट्यो कति बेला। उमेरसँगै सुस्त सुस्त ढल्लानी त जिन्दगानी, हिँड्दा हिँड्दै थाक्ला कहिले गल्लानी त जिन्दगानी। उमेरसँगै सुस्त सुस्त ढल्लानी त जिन्दगानी, हिँड्दा हिँड्दै थाक्ला कहिले गल्लानी त जिन्दगानी। तिमी चाहिँ खुसी हुनु मेरो पारा यस्तै त हो, तिमी चाहिँ खुसी हुनु मेरो पारा यस्तै त हो। उमेरसँगै सुस्त सुस्त ढल्लानी त जिन्दगानी, हिँड्दा हिँड्दै थाक्ला कहिले गल्लानी त जिन्दगानी। तिमी चाहिँ खुसी हुनु मेरो पारा यस्तै त हो, जसो तसो यसै गरी चल्लानी त जिन्दगानी।
हरेक हप्ता थाहा संसार नेटवर्कबाट आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, ढुङ्गे मुटुहरूको नि मन बहकाउँछ। तपाईले आफ्नै भन्न मन पराउने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै छोडेर जाने तपाई, कतै छुटेर बस्ने तपाई, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। खुसी थोरै आँसु धेरै पीर छ आज पनि। खुसी थोरै आँसु धेरै पीर छ आज पनि। पारी भोला वारी महावीर छ आज पनि। एकपटक कटेर जाने सुई एक फन्को घुमेर पहिलेकै ठाउँमा आइपुगे जस्तै म पनि तपाईँको छेउमा टुप्लुक्क आइपुगे भोला तिमिल्सिनासँगै। व्यक्ति फरक भएसँगै फरक आफ्नोपन हुन्छ, आफ्नो जिन्दगीको फेरि आफ्नै भोग चलन हुन्छ। व्यक्ति फरक भएसँगै फरक आफ्नोपन हुन्छ, आफ्नो जिन्दगीको फेरि आफ्नै भोग चलन हुन्छ। मौका मिल्नु नमिल्नु त फरक कुरा हो नि साथी, तर हरेकसँग एउटा बहकिने मन हुन्छ। नमस्कार, स्वागत छ आज फेरि पनि तपाईलाई यो मन ओछ्याएर म महावीर विश्वकर्मा, सिसापारीपट्टि भोला तिमिल्सिना हुनुहुन्छ। कार्यक्रम हो बहकिने मन। सोमबार राति 9:18 जति जाँदा थाहा संसार नेटवर्क मार्फत प्रसारण हुन्छ। देशभरिका झण्डै 120वटा रेडियोहरूबाट एकैसाथ अनि विभिन्न अनलाइनहरूबाट पनि। प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो बहकिने मन। साहित्यको मुक्तक विधालाई समेटेका हुन्छौँ र एउटा विषय लिएर आउँछौँ। तपाईँले फोन सम्पर्कमा आएर त्यो विषयसँग आफ्नो विचार राख्नुपर्ने हुन्छ, फोनमा मुक्तक सुनाउनु पर्ने हुन्छ। मुक्तकको जवाब फर्काउने जेनतेन प्रयास मैले गर्छु। फेसबुकबाट लिएर आएको 6वटा मुक्तक हुन्छ कार्यक्रममा, ट्विटरबाट लिएर आएको एउटा मुक्तक हुन्छ, फेसबुकबाट लिएका केही कमेन्टहरू पनि हुन्छन्। यस्तै हो। आज चाहिँ विषय के छ भने अब बाँचुन्जेलसँगै हुने भनेर लगाएको पिरती कतिपय केही समयमै छुटिन्छ। खासमा प्रेम सम्बन्ध प्राय के कारणले टुङ्गिन्छ होला? आजको विषय यो कि खासमा प्रेम सम्बन्ध टुङ्गिने अनगिन्ती कारणहरूमध्ये तपाईँलाई लाग्ने एउटा कारण चाहिँ के हो त? आज यो विषयमा तपाईँको विचार पनि बुझ्छौँ अनि मुक्तक पनि लिएर आउनुहोला। फोन गर्दाखेरि महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू दुवै नम्बर 01 42 68 803 या 01 42 67 279 नम्बर मध्ये जुन डायल गरेर आउनुभए पनि हुन्छ। कोही आइरहँदा म ट्विटरबाट लिने मुक्तक चाहिँ वाचन गरिहाल्छु। ट्विटरमा मेरो आफ्नै नाममा रहेको ट्विटर ह्यान्डल MAHBIR अनि BSWKRMA, यो विश्वकर्माको चाहिँ छोटोमा लेख्न पर्ने भएर त्यहाँ यसो लेखेको। त्यो ट्विटर ह्यान्डलमा हामीले बिहिबार एउटा ट्विट गरेका हुन्छौँ र त्यही रिप्लाईमा अथवा तपाईँले मेन्सन गर्नुभए पनि हुन्छ। ट्विटरबाट एउटा मुक्तक लिएर आउने गर्छौँ, जस अन्तर्गत आज रमेश भट्टराई युएसएमा हुनुहुन्छ। भनौँ भने आफैलाई हानि हुन्छ, नभनु त यो मनमा ग्लानि हुन्छ। भनौँ भने आफैलाई हानि हुन्छ, नभनु त यो मनमा ग्लानि हुन्छ। म मात्र हुँ कि छन् अरू नै कोही, जसको अब्जसे जिन्दगानी हुन्छ, जसको अब्जसे जिन्दगानी हुन्छ। कोही साथी फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुरा गर्छु। हेलो,
हजुर नमस्कार।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
हजुर कालीकोटको श्रोता हाल सुर्खेतदेखि बोल्दैछु। म प्रेम प्रसाद अधिकारी रेडियो प्रेमी बोल्दैछु।
प्रेमजी, अनि आजको विषयमा तपाईँ के भन्नुहुन्छ?
आजको विषयमा के भन्न चाहन्छु भनेपछि होइन, यो बिछोड हुनको कारण के हो भनेपछि आफैले मन नमिलेर अथवा चाहिँ त्यसको है मक्नी भएर त्यस्तो भएको छ भनेपछि त्यो आफ्नो एकदमै बाल उमेरमै नै बिहे भएको छ भनेपछि त्यसैमा पनि कसैले चाहिँ बिछोड गर्छन् मन नमिलेर। त्यो नभएर एक अर्कोमा के छ भनेपछि आफूले उसँग आफूलाई प्रस्ताव राखेको अथवा उसले आफूसँगै प्रस्ताव राखेको बिहे भइसके पनि अलिकति बिचमा कुनै त्यो कसैको कुरा सुनेर एक अर्काले खटाएको कुरा सुनेर त्यसको अथवा यस्तो छ है त्योसँग भनेर कसैले कुरा लगाएको सुन्दैमा त्यसैले एकदमै शङ्का लाग्दै त्यसैलाई ठुलो बनाउँदै र लैदिएपछि चाहिँ पछि त्यसको अलिकति नराम्रो।
हुन्छ, हस्, धन्यवाद, धन्यवाद भयो। धेरै लामो भन्न थाल्नुभयो तपाईँले। यसो गर्दा फेरि अरूको पनि समय आफूले लिने सम्भावना बढी हुन्छ कि। तपाईँले भनेको महत्त्वपूर्ण कुरा चाहिँ एउटा चाहिँ त्यो अर्काको कुरा सुनेर पनि त्यस्तो हुन्छ भन्ने कुरा गर्नुभयो। प्रेम सम्बन्धसम्म मात्र हामी रहेका थियौँ, तपाईँ विवाहभन्दा अगाडि पनि गइदिनु भयो। ठिक छ, तैपनि तपाईँले भनेको कुरालाई प्रेममा ल्याएर हेर्दा पनि अरूको कुरा सुन्दाखेरि पनि त्यो समस्या सिर्जना हुन्छ। तपाईँको मुक्तक सुनाउनुहोस् अब।
ल हुन्छ, मुक्तक सुरु गरेँ मैले है त।
हुन्छ।
फसाउने हात उसैको छ जहर पठाएर, फसाउने हात उसैको छ जहर पठाएर, नभएको आरब हर पहर पठाएर। फसाउने हात उसैको छ जहर पठाएर, नभएको आरब हर पठाएर। पैसा पैसा पेल्यो भने दोषी पनि, पैसा पेल्यो भने दोषी पनि सजाय निप्टिन्छ, पैसा पेल्यो भने दोषी पनि सजाय निप्टिन्छ, निर्दोषीलाई सजाय छ कारागार पठाएर, निर्दोषीलाई सजाय छ कारागार पठाएर।
पाइला पाइलामा जो कसैले फसाउन सक्छन्, पाइला पाइलामा जो कसैले फसाउन सक्छन् अनि पल प्रतिपल नजिकबाटै डसाउन सक्छन्। पाइला पाइलामा जो कसैले फसाउन सक्छन् अनि पल प्रतिपल नजिकबाटै डसाउन सक्छन्। जो नजिक छ भन्छौँ उही टाढाको भइदिन्छ, जो नजिक छ भन्छौँ उही टाढाको भइदिन्छ। विश्वासमा घात गर्दै दुनियाँ हँसाउन सक्छन्, विश्वासमा घात गर्दै दुनियाँ हँसाउन सक्छन्।
वाह,
नमस्कार, छुट्टिन्छौँ।
नमस्कार।
कार्यक्रम हो बहकिने मन। तपाईँ फोन सम्पर्कमा आउनुहोला, आफ्नो विचार आजको विषयमा अनि मुक्तक पनि सुनाउनुहोला। आज हामी कुरा गरिरहेका छौँ कि खासमा प्रेम सम्बन्ध प्राय के कारणले टुङ्गिन्छ होला, तपाईँलाई के लाग्छ? छोटोमा तपाईँको कुरा सुन्छौँ। फेसबुक पेज बहकिने मनको फेसबुक पेजबाट पनि हामी विचार त्यहाँ धेरै साथीहरूले आज चाहिँ त्यहाँ धेरैभन्दा धेरै कमेन्टहरू त्यहाँ आएको छ। तपाईँले कमेन्ट र मुक्तकहरू चाहिँ धेरै चाहिँ त्यहीँ पढ्न पाउनुहुन्छ बहकिने मनको फेसबुक पेजमा नै, जुन फेसबुक पेज 1,40,000 भन्दा बढी साथीहरूले लाइक गरिसक्नु भएको फेसबुक पेज छ। 1,41,000 भन्दा बढी साथीहरूले त्यहीँ पढ्न सक्नुहुन्छ। त्यहाँबाट केही सेलेक्टेड चाहिँ हामी यहाँ लिएर आउने गर्छौँ। रञ्जना शाहीले लेख्नु भएको छ, एकअर्काको मन बुझ्न नसकेर प्रेम सम्बन्ध टुङ्गिन्छ। गणेश बोहरा लेख्नुहुन्छ, पारिवारिक, सामाजिक र आफैमा आत्मविश्वासको कमीले। अञ्जना विकेको विचार छ, एकले अर्कोलाई दबाउन खोज्दा। विपिन शर्मा लेख्नुहुन्छ, मुख्य कुरा त एकअर्का बीच विश्वासको आधार तोडिनु हो। मगर्नी अम्बिकाको विचार छ, एक अर्का बीच शङ्का गर्ने, विश्वास नलाग्ने, प्रेम बिचैमा टुङ्गिन्छ जस्तो लाग्छ। यसै गरी खिम बहादुर बुढाले लेख्नु भएको छ, उच्च महत्वाकांक्षी हुँदाखेरि पनि सम्बन्ध टुङ्गिन्छ भनेर। कोही हुनुहुन्छ फोन सम्पर्कमा? हेलो,
नमस्ते,
नमस्ते, कहाँबाट को बोल्नुभयो?
म विश्वासी छेत्री बागलुङबाट।
नाम एकचोटि फेरि भनिदिनुहोस् न।
विश्वासी।
विश्वासी छेत्री।
हजुर,
ए, अनि विश्वासीजी, आजको विषयमा तपाईँको चाहिँ विचार के छ?
एकपटक राख्नु न है, मैले फोन ट्राई गरिरहेको थिएँ।
ए, आज हामी खासमा प्रेम सम्बन्ध प्राय के कारणले टुङ्गिन्छ होला, तपाईँलाई लाग्ने कुनै एउटा कारण के हुन सक्ला भनेर कुरा गरिरहेका छौँ।
शङ्का बढी भएर अनि एकअर्काप्रति विश्वास नभएर त्यस्तो हुन्छ होला जस्तो लाग्छ।
हुन्छ, तपाईँको मुक्तक सुनाउनुहोस् अब।
हस्। जिउँदो लास पारेर किन जलाएर जाऊ, मेरो नामको भोज पतेर चलाएर जाऊ। जिउँदो लास पारेर किन जलाएर जाऊ, मेरो नामको भोज पतेर चलाएर जाऊ। बिना कारण खोट मात्र लगाउँछौ किन, बिना कारण खोट मात्र लगाउँछौ किन, म मरी गइहाल्छु बालुवा झैँ चलाएर जाऊ, म मरी गइहाल्छु बालुवा झैँ चलाएर जाऊ।
जलाएर जानेलाई पाप लाग्छ पक्कै, जलाएर जानेलाई पाप लाग्छ पक्कै, अनि तपाईँका आँसुहरूको श्राप लाग्छ पक्कै। जलाएर जानेलाई पाप लाग्छ पक्कै, अनि तपाईँका आँसुहरूको श्राप लाग्छ पक्कै। जाला एउटा ज्यान त मरेर पनि जाला, जाला एउटा ज्यान त मरेर पनि जाला, तर अरूको नजरमा हत्याराको छाप लाग्छ पक्कै, तर अरूको नजरमा हत्याराको छाप लाग्छ पक्कै। नमस्कार, छुट्टिन्छौँ। अब साताको छ मुक्तक अन्तर्गत तीनवटा मुक्तक यो क्रममा वाचन गर्छु। फेसबुक पेजमा बहकिने मनको जुन फेसबुक पेज, त्यसमा बिहिबार राखेको स्ट्याटसमा कमेन्टमा आएका मुक्तकहरूबाट टप 12 मुक्तक चाहिँ आज दिउँसो नै फेसबुकमा देखाइसकेका थियौँ हामीले कि यीबाटै टप 6 छानिनेछन् भनेर। त्यो 12वटा देखाउनुको उद्देश्य चाहिँ अरूहरूले त्यहाँ पठाउने कतिपयले चाहिँ अरूकै मुक्तक आफ्नो नाममा पठाउने गर्नाले गर्दा केही दाबी विरोध छ भने लौ है यो 12वटामा दाबी विरोध गर्नुहोस् भनेर समय छुट्याएका हुन्छौँ। त्यसो गर्दा कम्तीमा पनि 12मा ल 6 जनाले त्यसो गरे पनि बाँकी 6 मुक्तक त लिएर आउन सकिन्छ नि त कार्यक्रममा भनेर हो त्यसो गरिएको चाहिँ। र साताको 6 मुक्तकमा हामीले अघिल्लो चोटिको प्रतिस्पर्धादेखि के सुरु गरेका छौँ भने नयाँ साथीहरूलाई समेटौँ भनेर, किनकि बहकिने मनमा प्राप्त हुने मुक्तकहरू पहिलेदेखि पठाइरहनु भएका कतिपय साथीहरूको यति शक्तिशाली मुक्तकहरू प्राप्त हुन्छन् कि अरू नयाँ साथीहरूलाई पालो दिनै गाह्रो हुने जस्तो भयो, किनकि उहाँहरूको मुक्तक आउने बित्तिकै बेजोडको मुक्तक आउने र त्यो समेटिनै पर्ने, किनकि मुक्तक त प्रतिस्पर्धाबाट अगाडि आउने हो। त्यसो हुँदा अब चाहिँ यस्तो प्रतिस्पर्धामा 6 मुक्तकमा बढीमा 2वटा मुक्तक मात्रै पहिलेदेखि पठाइरहनु भएका साथीहरूको समेट्ने र 4वटा मुक्तक चाहिँ नयाँ साथीहरूको भन्ने नियम हामीले सुरु गर्यौँ। बढीमा 2वटा है, 2वटा चाहिँ फेरि पुरानो साथीहरूको हुने नै भन्ने होइन, फेरि केही गरी पुरानो साथीहरूबाट पनि कहिलेकाहीँ अब फेरि स्रष्टा त हरेक सिर्जनामा नयाँ हुन्छ, त्यसो हुँदा केही गरी आएन कथम कथाजित पहिलेदेखि पठाउने साथीहरूको चाहिँ राम्रो आएन भने फेरि 6वटै पनि नयाँ साथीहरूबाट पनि हुन सक्ने भयो। तर पुराना साथीहरू, पुराना भन्नाले जो पहिलेदेखि बहकिने मनमा पठाइरहनु भएको छ र उत्कृष्ट 6मा प्राय परिरहनुहुन्छ, उहाँहरूबाट चाहिँ बढीमा 2वटा मुक्तक मात्रै, 6 मध्ये 2वटा मात्रै र 4वटा चाहिँ नयाँ साथीहरूलाई नै पालो दिने गरेर त्यसरी सुरु गरेका छौँ। र आज साताको 6 मुक्तक अन्तर्गत 3वटा यो क्रममा म अघि सार्छु। ऋषि सापकोटा, ढोरपाटन नगरपालिका 5, बुर्तिबाङ, बागलुङ, हाल बुटवल। प्राध्यापक अनि शिक्षक आई कक्षाबाट निकाले, जबरजस्ती मेरो हात खुट्टा समाई कक्षाबाट निकाले। प्राध्यापक अनि शिक्षक आई कक्षाबाट निकाले, जबरजस्ती मेरो हात खुट्टा समाई कक्षाबाट निकाले। हिजो धनभन्दा विद्या ठुलो हो भन्ने शिक्षकले, हिजो धनभन्दा विद्या ठुलो हो भन्ने शिक्षकले मैले शुल्क तिर्न नसक्दा मलाई कक्षाबाट निकाले, मैले शुल्क तिर्न नसक्दा मलाई कक्षाबाट निकाले। अर्को मुक्तक ईश्वरी ढकाल, सत्यवती गाउँपालिका 1, अस्लेवा, गुल्मी, हाल बुटवल। गर्दैमा बाचा अनि कबुल माया हुँदैन, दिँदैमा गुलाबको फूल माया हुँदैन। गर्दैमा बाचा अनि कबुल माया हुँदैन, दिँदैमा गुलाबको फूल माया हुँदैन। चोखो माया गर्न त मन सुम्पिनु पर्छ, शरीर सुम्पिँदैमा बिल्कुल माया हुँदैन, शरीर सुम्पिँदैमा बिल्कुल माया हुँदैन। अर्को मुक्तक राजन राउत रारा, बर्दिवास 11, महोत्तरी। अभावैले सिकाएको जिन्दगानी मिठो छ, मिठो थियो। अभावैले सिकाएको जिन्दगानी मिठो थियो, दुखै सही उनीसँगै कुराकानी मिठो थियो। अभावैले सिकाएको जिन्दगानी मिठो थियो, दुखै सही उनीसँगै कुराकानी मिठो थियो। धेरै कुरा बल्ल सहर पसेपछि थाहा भयो, गाउँकै रीतिथिति अनि दानापानी मिठो थियो, गाउँकै रीतिथिति अनि दानापानी मिठो थियो। अरू मुक्तक एकैछिनपछि कोही हुनुहुन्छ फोन सम्पर्कमा। हेलो,
हजुर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर म जुम्लादेखि दिपक भुट्टाबा।
ए दिपकजी, जुम्लाको कुन ठाउँबाट तपाईँ?
ए जुम्ला चाहिँ खलङ्गा बजार भनौँ।
ए अनि आजको विषयमा के छ त तपाईँको विचार?
आजको विषयमा त खासै अब मलाई चाहिँ अब त्यो के अरे घरको अब परिवारहरू राजी नभएर एकअर्काको चाहिँ कुराहरू चाहिँ त्यसरी नबुझ्नका कारणले त्यस्तो हुन्छ जस्तो मलाई लाग्छ।
म तपाईँलाई केही कुरा सुन, तपाईँ मार्फत अरू साथीहरूले सुन्नुहुन्छ। नमिता खनालले फेसबुकमा लेख्नु भएको छ कि सम्बन्ध टिकिराख्नुमा एकअर्कामा विश्वास हुनु जरुरी हुन्छ भनेर। यसै गरी भवानी बाबुले जात भात चाहिँ खास कारण भएर हो लेख्नु भएको छ। नारायण पौडेलले चाहिँ फेसबुकको पासवर्ड नदिएर पनि टुङ्गिन्छ लेख्नु भएको छ। निर्मला रावलको विचार चाहिँ भाग्यमा नै एक हुनु लेखिएको छैन भने कुनै कारण नै चाहिन भनेर पनि लेख्नु भएको छ कि फरक फरक कुराहरू आइरहेछ। तपाईँको पनि एउटा विचार आयो, तपाईँको मुक्तक सुनाउनुहोस् अब।
केही गरी तिम्रो दिलमा पसे भने के गर्छौ, बिस्तारै त्यो मनमा फसे भने के गर्छौ। केही गरी तिम्रो दिलमा पसे भने के गर्छौ, बिस्तारै त्यो मायामा फसे भने के गर्छौ। तिमी अझै पनि किन घमण्ड गर्छौ कान्छी, तिमी अझै पनि किन घमण्ड गर्छौ कान्छी, त्यो मुटुमा सधैँ राज गरी बसे भने के गर्छौ, त्यो मुटुमा सधैँभरि राज गरी बसे भने के गर्छौ।
बिस्तारै के छिटो छिटो पसे के नै होला, बिस्तारै के छिटो छिटो पसे के नै हुन्छ, बिस्तारै के छिटो छिटो पसे के नै हुन्छ, प्रेम भन्दै मनैभित्र फसे के नै हुन्छ, बिस्तारै कि छिटो छिटो पसे के नै हुन्छ, प्रेम भन्दै मनैभित्र फसे के नै हुन्छ। दुई चार दिनको बरु माया लाउनु हुँदैन, दुई चार दिनको बरु माया लाउनु हुँदैन, सधैँभरलाई डेरा जमाई बसे के नै हुन्छ, सधैँभरलाई डेरा जमाई बसे के नै हुन्छ। नमस्कार, छुट्टिन्छ।
हजुर सर नमस्कार।
कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। थाहा संचार नेटवर्क मार्फत देशभरिका 120 लगभग यी रेडियोहरूबाट एकसाथ प्रसारण भइरहेको छ। चितवनमा रेडियो भरतपुरबाट पनि प्रसारण भइरहेको जानकारी मैले आज पाएँ। र तपाईँलाई म यतिखेर चाहिँ भनिहालौँ, आज हामी खासमा प्रेम सम्बन्ध प्राय के कारणले टुङ्गिन्छ होला भन्ने विषयमा कुरा गरिरहेका छौँ। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुवैमध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। र तपाईँलाई भनिहाल्नुपर्ने कुरा, बहकिने मनले युट्युबमा मुक्त कम्पिटिसन हामीले सुरु गरेका छौँ। यो त तेस्रो महिना पनि हो। माघ महिनामा चाहिँ छोराछोरी बीचको भेदभावको विषयलाई त्यसैलाई विषय बनाएर मुक्तक लेख्नुहोला भनेका थियौँ, जसमध्येबाट टप 15 मुक्तक चाहिँ त्यही युट्युब च्यानलमा राखेका छौँ। भोटिङ गर्ने समय यही माघ महिनाभरि हो, 29 गतेसम्म। त्यसको लागि चाहिँ तपाईँले मेरो आफ्नै नाममा रहेको युट्युब च्यानल, जहाँ युट्युबमा गएर तपाईँले MAHABIR Mahabir एक स्पेस अनि विश्वकर्माको BISHWAKARMA type गर्नुभएपछि त्यहाँ मेरो त्यो च्यानल आउँछ। बहकिने मनको सबै एपिसोडहरू पनि हामी यही च्यानलमा राख्छौँ र यो युट्युब मुक्त कम्पिटिसनसँग सम्बन्धित सबै जानकारी त्यहीँ आउँछ। त्यहाँ एउटा भिडियो छ, त्यसमा तपाईँले भोट गर्नुहोला। त्यहाँ एकजनाले एउटा मुक्तकलाई मात्र भोट गर्न पाउनुहुन्छ, 15 मध्ये कुनलाई हो। 01 देखि 01 02 03 04 गरेर 1 5 15 सम्म भोटिङ कोड छ 15वटा मुक्तकको। र भोट गर्दा चाहिँ तपाईँले 01 हुन्छ नि, नेपालीमा 1 लेखेको जस्तो नगरेर 01 नै गरिदिनु होला। त्यसो हुँदा काउन्ट गर्न सजिलो हुन्छ। एकजना साथीले एउटा मात्र है मुक्तक चाहिँ, कतिले चाहिँ यो झोकिन्छ होला काउन्ट गर्न भनेर एउटा लाई भोट दियो, फेरि त्यसैलाई चाहिँ अरू 20-25 जना भन्दा मुनि फेरि त्यसैलाई भोट दिइरहनु भएको हुन्छ। यो व्यक्तिले गर्ने भए झोकिने सम्भावना हुन्थ्यो, यो सफ्टवेयरले नै गर्ने भएर त्यो झोकिने सम्भावना हुँदैन। बरु त्यसरी एउटा भन्दा बढी भोट आयो भने चाहिँ एक भोट पनि काउन्ट हुँदैन। त्यसैले भोट चाहिँ एउटा मात्रै दिनुहोला। श्रेष्ठ कान्छाले लेख्नु भएको छ, आजको विषयमा बढी शङ्काको कारणले गर्दा छुट्टिन पुग्छ माया भनेर। मालती राणा मगरले लेख्नु भएको छ, एकअर्काप्रतिको बुझाइमा कमी, नकारात्मक सोच र भरपूरको विश्वासको अभाव हुनु हो। शिशिर श्रेष्ठको विचार छ, प्रेममा छुट्टै छुट्टै जात छ भने घर परिवारले मिल्न दिँदैन अनि टुङ्गिन्छ होला। एमपी खना लेख्नुहुन्छ, इमान्दारिताको कमी। लक्ष्मी बुढा मगर लेख्नुहुन्छ, एकअर्कालाई राम्ररी नबुझेर लगाएको पिरती र एकअर्काप्रति विश्वास नहुनु हो। उमेश खरेलको विचार छ, अभाव, असमझदारी र शङ्काको कारण होला। घिमिरे मिलन स्वप्निलले लेख्नु भएको छ, दुई बीच विचार विमर्श ठिक ढंगले नहुनाले र एकअर्काको अस्तित्व ग्रहण नगर्नाले सकिन्छ प्रेम सम्बन्ध। कल्पना घिमिरेको विचार छ, शङ्का र विश्वासको तालमेल नमिल्नु नै मुख्य कारण हो जस्तो लाग्छ। अब चाहिँ फोनमा आउनुहुने साथीसँग कुरा गर्छु। हेलो
हेलो,
हजुर, नमस्कार।
नमस्ते।
कहाँबाट को बोल्नुभयो?
म दाङदेखि गीता खड्का।
आजको विषयमा तपाईँको विचार के छ गीताजी?
त्यो असमझदारी भएर पनि अनि यस्तो भौगोलिक दूरीले टाढा भएकोले पनि अनि एकअर्कामा शङ्का धेरै भएर पनि छुट्छ जस्तो लाग्छ है मलाई त।
असमझदारी, भौगोलिक दूरीले टाढा, शङ्का, तिनवटा कुरा भन्नुभयो तपाईँले है।
हजुर।
अरू साथीहरू पनि यी कुराहरू चाहिँ आइसकेका छन्, तपाईँले तिनटैलाई एकै ठाउँमा भनिदिनु भयो।
अनि भाग्यमा नभएर पनि छुट्छ। म त खास गरी भाग्यमा पनि विश्वास गर्छु गर्न त। अब कुराहरू त्यस्तै हो सायद, उस्तै उस्तै विचार सबैको।
ए, तपाईँलाई भाग्यमा विश्वास लाग्छ?
हजुर।
मलाई चाहिँ व्यक्तिगत रूपमा हुन त आफ्नो कुरा भन्न मिल्छ कि मिल्दैन थाहा छैन होइन, या बहकिने एउटै परिवार जस्तो भएर मलाई चाहिँ फेरि फिटिकै विश्वास लाग्दैन भाग्यमा चाहिँ। त्यो आफ्नो
हजुर, नै छुटिरहेको हुन्छ धेरैको, अनि त्यही भएर हुन्छ जस्तो लाग्छ कि त हुन थाहा हुन्छ होला।
होला होला यस्तो हुन्छ। फेरि हाम्रो विचारहरू चाहिँ कसरी बन्छन् भने हामीले के भोगेर आयौँ, कस्ता कस्ता दुःखहरूबाट हामी गुज्रियौँ, कस्ता कस्ता अवसरहरूबाट हामी अगाडि बढ्यौँ, हामीले के कस्ता कुराहरू पढ्यौँ, हामीले के कुराहरू सिक्यौँ, यस्ता विभिन्न कुराले हाम्रो विचार बन्छ होला। त्यसैले मेरो विचार तपाईँको विचार फरक हुनसक्छ, यो स्वाभाविक पनि हो। फेरि हुन्छ, तपाईँको मुक्तक सुनाउनुहोस् अब।
हजुर हजुर हुन्छ। भाग्य लेख्ने त्यो भावीको खबर आएन, भाग्य लेख्ने त्यो भावीको खबर आएन, पठाएको प्रश्नको केही उत्तर आएन। बेवारिसे अवस्थामा बेखबर हुँदाखेरि, बेवारिसे अवस्थामा बेखबर हुँदाखेरि तट्पिनलाई अमृत आयो तर जहर आएन, भाग्य लेख्ने त्यो भावीको खबर आएन, पठाएको प्रश्नको केही उत्तर आएन।
अमृत भन्दा पनि बढी जहर आउला एक दिन, अमृत भन्दा पनि बढी जहर आउला एक दिन, धरती आउला अन्य खुल्ला सगर आउला एक दिन। अमृत भन्दा पनि बढी जहर आउला एक दिन, धरती आउला अन्य खुल्ला सगर आउला एक दिन। टाढा भएको मान्छेको भर पनि त हुन्न, टाढा भएको मान्छेको भर पनि त हुन्न, कहिले मनमा बिझाउने खबर आउला एक दिन, कहिले मनमा बिझाउने खबर आउला एक दिन। नमस्कार, छुट्टिन्छौँ।
नमस्ते।
कार्यक्रम हो बहकिने मन। अरू तीनवटा मुक्तक वाचन गर्नु नै छँदैछ। यतिखेर 9:48 जति गइसकेको छ। तीनवटा मुक्तक पनि वाचन गर्नु छ। अरू साथीहरूसँग कुराकानी गर्न चाहिँ भ्याउँदैनौँ जस्तो नै लाग्यो। तीनवटा मुक्तक पनि छ अनि केही भन्नु पनि छ आजको विषयमा भन्न मन पनि लागेको छ मलाई। त्यसैले दिनेश तिमल सिन्हा रामेछापका मित्रको मुक्तक, साताको 6 मुक्तक अन्तर्गत अर्को मुक्तक। गन्तव्यमा पुग्नै लाग्दा अक्कर भेटियो, साथको बदला सयौं हन्डर ठक्कर भेटियो। गन्तव्यमा पुग्नै लाग्दा अक्कर भेटियो, साथको बदला सयौं हन्डर ठक्कर भेटियो। कसरी पो परिवर्तन भइन उनी सोच्थे, कसरी पो परिवर्तन भइन उनी सोच्थे, बुझ्दै जाँदा अर्कैतिर चक्कर भेटियो, बुझ्दै जाँदा अर्कैतिर चक्कर भेटियो। अर्को मुक्तक माया खड्का, दाङ हाल काठमाडौँ। फोन गर्छ बार बार प्यार गर्छु भन्छ, देखाउँदै सपना हजार प्यार गर्छु भन्छ। फोन गर्छ बार बार प्यार गर्छु भन्छ, देखाउँदै सपना हजार प्यार गर्छु भन्छ। घरमा आमाले फाटेको चोली फेर्न पाएकी छैनन्, दिएर मलाई उपहार प्यार गर्छु भन्छ, दिएर मलाई उपहार प्यार गर्छु भन्छ। र अन्तिम मुक्तक यो साताको 6 मुक्तक अन्तर्गत प्रदीप पोखरेल धादिङका हुनुहुन्छ। अभावमा छु यथार्थ बताउन गाह्रो पर्छ होला, अभावमा छु यथार्थ बताउन गाह्रो पर्छ होला, एकैचोटि सम्झाउन बुझाउन गाह्रो पर्छ होला। अभावमा छु यथार्थ बताउन गाह्रो पर्छ होला, एकैचोटि सम्झाउन बुझाउन गाह्रो पर्छ होला। गोजी रित्तिएकै बेला आइपुगेको छ प्रेम दिवस, गोजी रित्तिएकै बेला आइपुगेको छ प्रेम दिवस, अब मलाई प्रेमिका फकाउन गाह्रो पर्छ होला, अब मलाई प्रेमिका फकाउन गाह्रो पर्छ होला। सबैलाई धन्यवाद जसले ट्विटर र फेसबुकबाट सहभागिता जनाउनु भएको थियो। साताको 6 मुक्तक अन्तर्गतमा फेसबुकमा अनि ट्विटरमा पनि यही टप 1 मुक्तकमा। र आज मुक्तक जो जो साथीहरूको वाचन भयो उहाँहरूले अब हुने चारवटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। मुक्तक पठाउँदाखेरि त्यहाँ म तपाईँहरूको कमेन्टहरू देखिरहेको हुन्छु। केही कमेन्टहरूको चाहिँ म जवाफ पनि दिन्छु, केहीको चाहिँ त्यो कमन कमेन्ट हो जस्तो लाग्छ, जवाफ दिइरहन सम्भव पनि हुँदैन सबैलाई भन्ने पनि लाग्छ। र धेरैले सोध्नु भएको चाहिँ के अरे त्यो बहकिने मनको स्ट्याटसमा जुन कमेन्टमा मुक्तक आउँछ त्यहाँ लाइकको आधारले मुक्तक छान्नुहुन्छ तपाईँ भन्नुहुन्छ। कतिले चाहिँ यति धेरै लाइक आएको मुक्तक पनि छान्नुहुन्न, के गर्नुभयो भन्नुहुन्छ। बहकिने मनले यसरी छान्ने मुक्तक चाहिँ लाइकको आधारमा छान्दैन है, यसमा चाहिँ क्लियर हुनुहोस् तपाईँहरू। लाइक चाहिँ विभिन्न कारणले आउँछ, जस्तै पोस्ट गर्ने बित्तिकै कसैले तत्कालै मुक्तक पोस्ट गरिहाल्दा पनि लाइक आउँछ, कोही चिनजानको साथी भएर पनि लाइक आउँछ, या अरू अरू कारण पनि हुन्छन् लाइक आउने चाहिँ। त्यसै लाइकलाई हामी ध्यान नै दिँदैनौँ र के कुरालाई ध्यान दिन्छ त भन्ने प्रश्न अब उब्जिन्छ तपाईँलाई। त्यहाँ भन्नुपर्ने हुन्छ मैले कि त्यहाँ म कार्यक्रममा यसभन्दा अगाडि पनि भनिरहेको हो, मुक्तकको भाव नै हो। सकेसम्म नयाँ तुकको प्रयोग गरेको कुरालाई प्राथमिकता दिन्छौँ, तर यो त्यति सम्भव हुँदैन रहेछ। तुक चाहिँ फेरि प्रयोगै गर्न नपाइने भन्ने पनि होइन, एउटाले प्रयोग गरेको अर्कोले प्रयोग गर्न नपाइने भन्ने। तर तुक र रदिफ, जुन गजलमा रदिफ भन्ने जस्तो पछाडि दोहोरिने शब्द हुन्छ मुक्तकमा, त्यो अलि नयाँ जस्तो भएकोलाई प्राथमिकता दिन्छौँ। त्योभन्दा नि महत्त्वपूर्ण त मुक्तकको भाव नै हो। मुक्तकले कस्तो विषयलाई उठान गरेको छ, कतिको नयाँ विषय ल्याएको छ या पहिलेकै विषयलाई पनि कति फरक ढङ्गले लेखेको छ भन्ने हेर्छौँ। र कति व्यक्तिगत रूपमा आक्षेप लाग्ने हुन्छ नि, यो लैङ्गिक रूपमा आक्षेप लाग्ने, व्यक्तिगत रूपमा या राजनैतिक रूपमा, भौगोलिक रूपमा त्यो आक्षेप लाग्ने कुरा त्यतातिर पनि एकदम चनाखो भइरहेका हुन्छौँ, त्यो हेरेका हुन्छौँ। सबैभन्दा महत्त्वपूर्ण चाहिँ मुक्तकको भावपक्ष नै हो। कतिपय साथीहरू अझै कन्फ्युजन भएको कुरा चाहिँ के भने गजलको दुई शेर जस्तै हो मुक्तक भनेर लेखिदिनुहुन्छ कि गजलको दुई शेर जस्तै माथि एउटा विषयको कुरा गरिरहनु भएको हुन्छ प्रेमिकाको विषयमा, अनि चौथो लाइनमा आएर राजनीतिको कुरा लेखिदिरहनु भएको हुन्छ, त्यो तुक मिलाउनकै लागि के? त्यसो होइन, मुक्तकको त चारवटै लाइनले भन्ने कुरा एउटै हुनुपर्छ। र अझ पछिल्लो समय त के जस्तो पनि देखेको छ नि, अब बहकिने मनमै वाचन भएका कतिपय मुक्तकहरू राम्रो लागेको मुक्तक हुन्छन्, अनि त्यसैलाई उल्टो पाल्टो पारिदिने, फेरि पठाइदिने आफ्नो नाममा। तुक दोहोरिने त यो त कमन नै भयो, अझ धेरैले गरिरहेको कुरा हो यो तुक दोहोरिने त।
मुक्तक नै अलि उल्टो पाल्टो जस्तो गरिदिने, आफ्नो नाममा पठाइदिने, यसो चाहिँ नगरौँ। आज पनि यो कमेन्टमा मैले कति साथीहरूलाई त्यहाँ रिप्लाईमा लेखेको छु, कम्तीमा मेहनत गरौँ न साथीहरू भनेर। त्यसो नगरौँ। एउटा चाहिँ त्यसो हुँदाखेरि पनि मुक्तक छनौटमा पर्दैन। भावपक्षकै कुरा गरेँ मैले, त्यही हो सबैभन्दा महत्त्वपूर्ण चाहिँ तपाईँको मुक्तकमै हो आधारित हुने चाहिँ। र केही दोहोरिने कुराहरू छन्, वैदेशिक रोजगारीको कुरा, राहदानी भन्ने कुरा, त्यसै गरी अब रातो बाकसमा सब आउने भन्ने कुराहरू भए, अनि अरू अरू पनि यस्तै कुराहरू छन् जुन चाहिँ बढी दोहोरिरहन्छन् कि कार्यक्रममा। त्यस्तो भन्दा अलिक फरक मुक्तक छनौट गरौँ भन्ने पनि हो। त्यसैले अलिकति कठोर जस्तो पनि सुनिन्छु होला म यो नियममा अलिकति कडाइ गर्दाखेरि, त्यति चाहिँ भने। र अब चाहिँ कार्यक्रमबाट छुट्टिनु पर्ने बेलामा आएका छौँ। कार्यक्रमको सुरुवातमा तपाईँले सुन्नुभएको गीत शब्द सिन्धुलियन गुराँसको हो, स्वर र सङ्गीत कुमार गुरुङको थियो। कार्यक्रमको अन्तमा पनि त्यो गीत हामी राख्छौँ। आज कुरा गऱ्यौँ कि खासमा प्रेम सम्बन्ध प्राय के कारणले टुङ्गिन्छ भनेर। अघि भोलाजी र म बाहिर छलफल गरिरहेका थियौँ। भोलाजी मलाई भन्दै हुनुहुन्थ्यो कि यो अस्तित्वको प्रश्न हो, एकले अर्कोको अस्तित्व नस्वीकार्दाखेरि यस्तो कुरा आउँछ भनेर। थोरै केही मिनट छ भोलाजी, म 1-2 मिनट बोल्न मिल्छ नि है? ठिक छ। मलाई लागेको चाहिँ प्रेम गर्दाखेरि विवाहसम्म हामी सोचेकै हुँदैनौँ, विवाहसम्म सोच्दैन, प्रेम गर्न पाए भयो भन्ने तरिकाले प्रेमले सोच्छ। ठिक हो यो कुरा, किनकि प्रेममा विवाह त्यो आवश्यक होइन पनि, तर प्रेम गरिरहँदा विवाहको बारेमा प्रेम गर्न खोजिरहँदा नसोचेको व्यक्ति प्रेम गरिसकेपछि चाहिँ फेरि विवाह नै सबैभन्दा महत्त्वपूर्ण कुराको रूपमा चाहिँ सोचिदिन्छन् कि। अनि विवाह भई भन्ने कुरा जब आउँछ त्यसले त अरू अरू थुप्रै कुरा हेर्छ नि त। प्रेममै पनि अगाडि बढिरहँदाखेरि एउटा चाहिँ यस्तो अवस्था पनि आउँछ कि प्रेममा तुलनाको अवस्था आउँछ। त्यो भनेको अप्सनहरू के, आज जो व्यक्तिसँग प्रेम आफूले प्रेम प्रस्ताव राखेर प्रेम भयो, भोलि ऊ भन्दा धेरै कुरामा ऊ भन्दा राम्रो व्यक्ति अरू कोही देखियो रूपमा या अरू अरू थुप्रै कुरामा राम्रो व्यक्ति देखियो र उसले आफूसँग ग्रिन सिग्नल देखाएर नजिक हुन खोज्यो या प्रेमको कुरा लिएर ऊ आफै आयो भने अनि त्यहाँनिर त्यो दिमाग त्यहाँ घुमिदिन्छ कि अप्सन आयो नि त अर्को, अनि तुलना हुन्छ ऊ र ऊमा को ठिक, किनकि अब त मलाई ऊभन्दा पनि अब्बल मान्छेले पो सिग्नल ग्रिन सिग्नल देखाइसक्यो त भनेर नै विकृत हुन्छ मन कतिपय बेला। तुलनाले गर्दाखेरि पनि कति प्रेम सम्बन्ध चाहिँ टुङ्गिएको पाइन्छ। अर्को भनेको जब अघि म भन्दै थिएँ कि प्रेम विवाहको विषय जब प्रेममा प्रवेश गर्छ नि त्यसपछि व्यक्तिले अरू अरू कुराहरू पनि हेर्न थाल्छ। त्यो भनेको एउटा चाहिँ सहज जिन्दगीको कुरा गर्छ कि उसँग विवाह गरिरहँदा भोलि जिन्दगी चाहिँ कति सहज ढङ्गले चल्छ त, उसको आनी बानीहरू के के छन्, उसको खर्च गर्ने बानी, यसको उनको अरू अरूसँग गर्ने बानी, घर परिवारमा एडजस्ट गर्न कतिको सजिलो हुन्छ, या आर्थिक हैसियत कसको कस्तो छ। अब मैले विवाह गरिरहने मान्छेको विशेष गरी चाहिँ पुरुषको हेरिन्छ आर्थिक हैसियत यहाँ, अनि त्यो कुराहरूले सहज जिन्दगी हुन्छ कि हुँदैन, जिन्दगी सजिलोसँग चल्छ कि चल्दैन भन्ने अर्को विषय त्यहाँनिर आउँछ। त्यसै गरी अर्को एउटा विषय चाहिँ सबैभन्दा जटिल हाम्रो नेपाली समाजको कुरा गर्ने हो भने सामाजिक प्रतिष्ठाको विषय पनि हो। म जो व्यक्तिसँग विवाह गरेर जोडिन खोज्दैछु उसको सामाजिक प्रतिष्ठा के छ भनेको उसको यो जात, धर्म, भौगोलिक क्षेत्र लगायतका कुराहरू यहाँनिर जोडिन्छन् कि त्यो कुराहरूले उसलाई समाजमा हेर्ने दृष्टिकोण के छ, उसको हैसियत के छ, र म उसँग जोडिरहँदाखेरि म अहिले जुन ठाउँमा छु यो भन्दा पनि म दुःख पाउने या तल्लो स्तरको भनेर जुन समाजले सोचेको जस्तोमा त पर्ने होइन भन्ने जस्तो विचार पनि आउँछन्। यी विविध कारणहरू पनि हुन् है। मलाई लागेको कुरा भने तपाईँको यसमा सहमति हुन पनि सक्छ, नहुन पनि सक्छ। खैर हाम्रा विचारहरू त फरक हुन्छन्। हस्, बहकिने मन सुनेर यतिन्जेल बसिदिनु भयो, सबैलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिनु हुने भोला तिमिल्सिनाप्रति कृतज्ञता व्यक्त गर्दै म महावीर विश्वकर्मा आजको विषयसँग सम्बन्धित मुक्तकसँगै छुटिन्छु। शङ्काले नै छुट्छ प्रेम, बेमानीले टुट्छ। शङ्काले नै टुट्छ प्रेम, बेमानीले टुट्छ। ऊ भन्दा नि अर्को रोज्ने बानीले टुट्छ। फेरि हाम्रो समाजले बाधा अनेक थोपर्या छ, आँट गर्ने नगर्ने आनाकानीले टुट्छ। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।